2080 कार्तिक 21 र 22 गते रौतहट जिल्ला अदालतमा न्यायाधीश बाबु काजी बानियाको इजलासमा राजपुर फरदहुवा बमकाण्डको मुद्दामा बहस चलिरहेको थियो। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफताब आलम मुख्य अभियुक्त रहेको यो मुद्दा त्यतिन्जेल 18 पटक पेशीमा चढेर पनि सुनवाईको मौका पाएको थिएन। यसपटक जिल्लामा सुनवाई चलिरहँदा आलमको गृहनगर राजपुर फरदहुवामा भने बम काण्डका मुख्य योजनाकार आलम रिहा हुन लागेको भन्दै उनका समर्थकले खुसियाली मनाइरहेका थिए। त्यहाँ उनका समर्थकले 2 दिनसम्म खुसियालीमा पटका समेत पड्काएका थिए। 16 वर्षअघि अर्थात् 2064को घटना हो यो। त्यस वर्ष अर्थात् 2064 चैत 28 गते पहिलो संविधान सभा निर्वाचन हुँदै थियो। निर्वाचनको मतदानभन्दा एक दिन अघि चैत 27 गते मौन अवधि सुरु भएको थियो। सबै राज्य संयन्त्र भोलिपल्टको निर्वाचन तयारीमा केन्द्रित थिए। रौतहट क्षेत्र नम्बर 2बाट कंग्रेस नेता मोहम्मद अफताब आलम संविधान सभा सदस्यका उम्मेदवार थिए। राजपुर फरदवा 4 त्यहीँको ठाउँ थियो। सबैको ध्यान भोलिपल्टको मतदानमा केन्द्रित भएको थियो। त्यो दिन फरदवामा बम विस्फोट भएको थियो। त्यो विस्फोट खासमा बम बनाउने क्रममा भएको थियो। बम बनाउने काम चाहिँ आलमको काका तथा पूर्व सांसद शेख इन्द्रिसको गोठमा भएको थियो र विस्फोट पनि त्यही नै भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयदेखि महान्यायाधिवक्ताको कार्यालयसम्मले गरेको मुद्दा नचल्ने निर्णय विरुद्ध 2066 साउनमा उनीहरूले सर्वोच्च अदालतमा निवेदन दिए। श्री नारायण र रुक्सानाको तर्फबाट अधिवक्ता पुष्पराज पौडेलले सर्वोच्चमा रिट दायर गरिदिएका थिए। सर्वोच्चमा परेको रिटमा सुनवाई गर्दै 2069 जेठ 16 गते तत्कालीन न्यायाधीश सुशीला कार्की, डाक्टर भरतबहादुर कार्कीको संयुक्त इजलासले मुद्दा नचल्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय बदर गर्दै रौतहट बमकाण्डबारे सुरुदेखि नै गम्भीर रूपले अनुसन्धान गर्न आदेश दियो। सर्वोच्चको यो आदेश 3 वर्षसम्म कार्यान्वयन नभएपछि फैसला कार्यान्वयन इकाइबाट पटक पटक ताकेता गरिएका अधिवक्ता पौडेलले त्यसपछि पनि केही नभएपछि अदालतको अपहेलना भएको दावीसहित 2072 जेठ 18 गते सर्वोच्चमा अपहेलनाको रिट दायर गरे। तर त्यसको 4 वर्षसम्म फेरि केही भएन। 2076 असार 6 गते चाहिँ न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले रौतहट बमकाण्डको अनुसन्धान गरी प्रतिवेदन बुझाउन आदेश मात्र दिएन। मुद्दाको प्रक्रिया किन अघि नबढाएको भन्दै महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रमुखलाई समेत अवहेलनामा कारवाही गर्ने चेतावनीपूर्ण आशयसहितको आदेश दियो। सर्वोच्चको आदेश पालना नगर्दा आफैले मुद्दा खेप्नुपर्ने भएपछि तात्कालीन महान्यायाधिवक्ता र प्रहरी प्रमुख आदेश कार्यान्वयन गर्ने निष्कर्षमा पुगेका थिए। तर त्यसपछि पनि केही हुन सकेको भने थिएन, किनभने आलम यति शक्तिशाली थिए कि उनलाई छुन प्रहरी प्रमुख नै तयार थिएनन्। ठिक त्यही बेला रौतहट प्रहरी प्रमुख बनेर पुगे तात्कालीन प्रहरी उपरीक्षक एसपी भूपेन्द्र खत्री। भूपेन्द्र रौतहट पुगेपछि यो प्रकरणमा भएको विस्तृत अनुसन्धानले नै त्यो बमकाण्डमा काङ्ग्रेस नेता आलमले नै बम बनाउन लगाएको निष्कर्ष निकालेको थियो। बम काण्डको 12 वर्षपछि आलम पक्राउ पर्नु आफैमा कुनै चमत्कार भन्दा कम थिएन, किनभने त्यतिन्जेल कसैले उनलाई सोधपुछ गर्ने आँटसम्म गरेको थिएन। यसपालि आलम पक्राउ परेसँगै प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएपछि 2076 कार्तिक 18 गते आलमसहित 11 जना विरुद्ध रौतहट जिल्ला अदालतमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोट पदार्थ भण्डारण सम्बन्धी 3वटा कसुरमा मुद्दा दायर भयो। मुद्दा दर्ता भएको 11 दिनपछि कार्तिक 29 गते रौतहट जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दियो। जिल्ला अदालत रौतहटले घटनामा दोषी ठहर गर्दै कंग्रेसका नेता मोहम्मद अफताब आलमसहित 4 जनालाई जन्म कैदको सजाय सुनाएको छ। बिहिबार न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलम, उनका भाइ महताब आलम, शेष सराज र बद्री सहनीलाई जन्म कैदको सजाय सुनाएको श्रेष्ठदार उद्धव ढोडारीले जानकारी दिए। रौतहटको राजपुरमा 2064 चैत 27 गते रौतहटको राजपुरमा बम विस्फोटमा घाइते भएकालाई इट्टा भट्टामा हालेर हत्या गरेको आरोपमा उनलाई अदालतले सजाय सुनाएको हो। उनीहरूले घटना भएको समयमा प्रचलित मुलुकी ऐन 2020 अनुसार जन्मकैद अर्थात् 20 वर्षको सजाय पाएका छन्।